इजिकियल 37। सबैले निकाल्नुभयो? यहाँ इजिकियलले यसो भन्दछ, हेर्नुहोस् है। परमप्रभुको हात ममाथि पर्यो, अनि उहाँले मलाई आफ्ना आत्माद्वारा लगेर हारै हार भएको मैदानमा राख्नुभयो। इजिकियललाई परमेश्वरले एउटा हड्डी हड्डी भएको ठाउँमा, मुर्खुटा मुर्खुटा भएको मैदानमै, फेरि थुप्रो एकदम ठुलो मैदानमा लानुभयो भन्दछ। त्यसभित्र सबै हाडहरूका वरिपरि घुमी नसकुन्जेल उहाँले मलाई त्यसका चारैतर्फ पठाउनु भयो। भनेपछि निकै ठुलो थिएछ नि, किनभने घुमी नसक्ने गरेर अब ऊ घुम्दैछ, हिँड्दैछ। थुप्रो ठुलो मैदानमा चाहिँ मान्छेको चाहिँ हड्डीहरू, मुर्खुटाहरू क्या, टाउको खोपरीहरू, अनि हातहरू, हातको त्यो अब हड्डीहरू, एउटा हातको टुक्रा यहाँ छ भने अर्को हातको टुक्रा पर, मुर्खुटाको टाउको एउटा यहाँ छ भने खुट्टा करङ पर पर फुटेकोहरू, पुरा टुटेकोहरू करङहरू पनि। सायद त्यो गिद्धले खाएको, कागले खाइसकेको थियो होला मासुहरू सबै। अनि परमप्रभुको हात ममा पर्यो अनि उहाँले मलाई आफ्ना हातद्वारा लगेर हाडै हाड भएको मैदानमा राख्नुभयो। धेरै जसो हामीले बुझेको चाहिँ यस्तो छ, परमेश्वरको हात ममा पर्यो भन्नु बित्तिकै थुप्रो आशिषहरू आएको बाइबलमा हामी पाउँछौँ। परमेश्वरको अनुग्रह ममा पर्यो र मेरो परिवारमा पर्यो भन्नु बित्तिकै थुप्रो प्रशस्तको कुराहरू बगेर परिवारमा, व्यक्तिगत जीवनमा उन्नतिको कुराहरू आएको छ। तर यहाँ इजिकियलको जीवनमा परमेश्वरको हात पर्यो भनेर चाहिँ लेखेको छ, तर त्यसको अलिकति मुनि त के लेखेको छ? हड्डी र रुखा सुखा ठाउँमा पो उसलाई लग्यो भनेर चाहिँ बाइबलमा लेखेको हामीले यहाँ भेटाउँछौँ। पढ्नुभयो तपाईँले? एकदम रुखा सुखा, अनि त्यहाँ पनि के छ? हड्डीहरू भएको ठाउँमा, हड्डीहरू कस्तो सुक्खा हड्डीहरू, जान नभएको, जीवन नभएको हड्डीहरू, छाला पनि छैन, नसाहरू पनि छैन, मासुहरू छैन, हड्डी सुक्खा हड्डी खाइसकेको, त्यो जीवनै छैन त्यसमा, केही छैन, एकदम मरुभूमि जस्तो छ। त्यस्तो ठाउँमा चाहिँ परमेश्वरले लानुभयो भनेर भन्दैछ। कस्तो भयो होला अब है? अनि परमेश्वरको अनुग्रह भयो भने त, परमेश्वरको हात पर्यो भने त हरियाली, होइन, हरियाली प्रशस्तमा लानुपर्ने हो नि त। प्रशस्त भएको ठाउँमा, फलै फल, उन्नति भएको ठाउँमा, आम थुप्रो आशिष भएको ठाउँहरू देख्नुपर्ने हो। तर परमेश्वरको म, इजिकियलले भन्दैछ, परमेश्वरको हात ममा पर्यो अनि मलाई चाहिँ परमेश्वरले कहाँ लानुभयो? हड्डी हड्डी, मुर्खुटाइ मुर्खुटा भएको, टुक्रा टुक्रा, रुखा सुखा भएको ठाउँमा लानुभयो भनेर भन्दैछ। हाम्रो जीवनमा कतिचोटि घटी कमीहरू आउँछ नि। सुन्नुहोस् न, एक्सक्युज मी, वचनै सुन्नुभयो भने तपाईँहरू चर्च आएको त केही फाइदै भएन नि। वचनमा जीवन छ नि। नानीसँग नटोलिनुहोस्, नखेल्नु, एकछिन छोडिदिनुहोस् नानीलाई, लड्दैन भित्र। यताउता बात नमार्नुहोस् ल। यहाँ वचनमै जीवन छ, त्यही चाहिँ उम्क्यो भने तपाईँले कहाँ पाउनुहुन्छ जीवन त? अन्त खोज्दा पनि नपाउने कुरा हो नि त। एकछिन ध्यान दिनुहोस् न, एकछिन परमेश्वरको वचनमा ध्यान दिनुहोस् त। ध्यान, परमेश्वरको वचन ध्यानसँग सुन्ने मान्छे नै आशिषित हुन्छ नि त। वचन चाहिँ शक्तिशाली छ नि त। हालेलुया।
अनि रिसिभ गर्ने मान्छे पनि शक्तिशाली भएर, चनाखो भएर, चङ्खो भएर 10,000 20,000 पाउँदा गर्दा तपाईँको नाम लिस्टमा यति लामो आउँदैछ, सबको नाम आउँदैछ, मेरो चाहिँ कहिले आउँछ, नाम कहिले आउँछ, सुनेको सुनेको सुनेको, अरूको नाम पनि सुन्दैछ, आमा, विकासको आयो, एड्रिकाको आयो, सबैको आयो, सबैको नाम आएको आएको छ, सबैको नाम आएको आएको छ। यति इभन यतिसम्म याद छ कि यसको पछाडि मेरो नाम छ, अनि त्यो नाम पछाडि चाहिँ कहिले चाहिँ मेरो नाम आउँछ। ध्यानसँगले सुन्यो, त्यहाँबाट चाहिँ नाम आयो, जोन लेप्चा, मेरो नाम आयो, खै तेरो नाम आयो, आयो त। अरूले त सुनेको पनि हुँदैन, उसले अगाडि सुन्यो, पर पछाडि बसेर पनि मैले सुनेर पनि 10,000 20,000 थापेर पनि आएँ। नसुनेको भए गयो त्यो। परमेश्वरको वचनमा पनि जीवन छ क्या। परमेश्वरको वचन चाहिँ शक्तिशाली छ। आमेन। कप्तानको नोकरले भने, कप्तानले यसरी भने, प्रभु तपाईँको वचन पठाइदिनुहोस्, मेरो नोकर निको हुन्छ। आमेन। वचन चाहिँ यति साह्रो शक्तिशाली छ कि तपाईँ त्यहाँनिर बस्दा बस्दै, यो भन्ने डायलग होइन है, सुन्नुहोस् है, तपाईँ बस्दा बस्दै त्यहाँ वचन चाहिँ तपाईँको जीवनमा छिर्नु साथ तपाईँले मुक्ति पाउनुहुन्छ। तपाईँको जीवन डिफ्रेन्ट हुन्छ, तपाईँको जीवन अर्कै बदलिन्छ, बदलिएर जान्छ। अहिले तपाईँ जस्तो आउनु भएको थियो त्यस्तो जानुहुन्न, शरीरमा देख्दा त्यस्तै जानुहुन्छ, तर भित्र तपाईँ शक्तिमा जानुहुन्छ, तपाईँको जीवन अर्कै भएर जान्छ। हालेलुया। त्यही कारण प्रभुको वचन भजन 107:20 ले भन्छ, म वचन पठाउँछु, तिमीहरू निको हुनेछौ। आमेन। हालेलुया। किन वचन चाहिँ हिब्रू 1:1 ले भन्छ, सरी, यूहन्ना 1:1 ले कि आदिमा वचन थिए, वचन नै परमेश्वर हुनुहुन्छ। किनभने यहाँ वचन आउँदैछ भने चाहिँ वचनलाई चाहिँ हामीले आदर गर्नु पर्यो, वचनलाई चाहिँ हामीले रिसिभ गर्ने त्यो हृदय हुनु पर्यो। अहिले हामीले यहाँ भेटीको डालो त्यहाँ राख्यौँ। यदि भेटीको डालो चाहिँ त्यहाँनिर बन्दको बन्दै ताला लगाएको छ भने चाहिँ कसैले पनि त्यहाँभित्र पैसा जति रुपियाँ नै पनि भित्र छिराउन सक्नुहुन्थेन, हाल्न सक्नुहुन्थेन। तर त्यो बिर्को चाहिँ खुल्ला भएको कारणले तपाईँले सबैले त्यहाँभित्र रकम हाल्न सक्नुभयो, प्रभुलाई दिन सक्नुभयो। प्रभुले पनि तपाईँलाई जीवन दिन सक्नुहुन्छ जब तपाईँ खुलेर बस्नुहुन्छ, जब तपाईँ ओपन हार्ट गरेर रिसिभ गर्ने त्यो हृदय राखेर बस्नुहुन्छ। एनी टाइम परमेश्वरले जुनैबाट यो सबै वचन तपाईँको जीवनमा काम गर्छ भन्ने छैन, तर एउटा जीवन, एउटा वचनले तपाईँको जीवनमा थुप्रो काम गर्न सक्छ। एउटा वचन रिसिभ गर्ने हृदय चाहिँ तपाईँले पाउनुभयो, त्यसमा रिसिभ गर्नु साथ तपाईँको जीवन अर्कै भएर जान्छ। त्यो वचन चाहिँ रिसिभ गर्नु साथ तपाईँको 2026 चाहिँ डिफ्रेन्ट भएर जान्छ। आमेन। हालेलुया। त्यही कारण त्यो रिसिभ गर्ने हृदय चाहिँ अब माथिबाट एप्पल झार्दैछ, मुनि डालो यसरी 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 कता झर्दैछ, त्यतै त्यतै लानु पर्यो। एकदम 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 ध्यान दिएर यता लाँदैछ त्यतै, यता झर्दैछ त्यतै, एक दुईवटा त झर्ला, केही छैन, तर पनि झरेको तपाईँले थाप्नु चाहिँ भएको छ भनेदेखिलाई चाहिँ तपाईँको डालो चाहिँ एउटा र दुईटाले भए पनि भरिन्छ। तर थापेन भने चाहिँ रित्तो हात जानुहुन्छ घर। हालेलुया। त्यही कारणले यहाँनिर हिजो मैले एउटा कुरा पढ्दै थिएँ, एकछिन ल म तपाईँलाई बताउँछु। यहाँनिर मत्ती रचित सुसमाचार 7 को नि, यो मेरो वचन होइन, एकछिन म तपाईँलाई प्रोत्साहन गर्दैछु। 24मा, 7:24मा यसरी छ, यसकारण जसले मेरा यी वचनहरू सुन्छन् र गर्छ। आमेन, आमेन। एउटा बुद्धिमान मानिससँग म त्यसको तुलना गर्नेछु। हालेलुया। लाटा लाटी पग्ला हो हामी। परमेश्वरको वचन नसुन्ने त के रहेछ? त्यसो भने बुद्धिमानी होइन रहेछ है। बुद्धिमानी भएर परमेश्वरको वचन सुन्छ, पालन गर्छ, त्यसलाई चाहिँ म एउटा बुद्धिमान मान्छेसँग तुलना गर्छु भनेर परमेश्वरको वचनले भन्दैछ। आमेन। मत्ती 4:4 भन्छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको वचनले बाँच्दछ। हालेलुया। हामी जिउन पर्छ त परमेश्वरको वचनले, हामी बाँच्न पर्छ त परमेश्वरको वचनले हो। आमेन। हालेलुया। 2025 जस्तो सुकै बित्यो छोडिदिनुहोस्, तर 2026 चाहिँ तपाईँको आशिषित बिताउनु हो भनेदेखिलाई तपाईँले वचनलाई रिसिभ गर्नुपर्छ। तपाईँको 2025 चाहिँ जस्तो सुकै बित्योस् ठिकै छ, छोडिदिनुहोस्, त्यो बितेको कुरा सम्झिनु पनि हुँदैन। तर 26 चाहिँ तपाईँ चाहनुहुन्छ तपाईँको परिवारमा शान्तिले बस, शान्ति छस्, तपाईँ चाहनुहुन्छ तपाईँको परिवारमा उन्नति होस्, तपाईँको परिवारमा जीवन आओस्, तपाईँको परिवारमा बदलाव आओस्, तपाईँको परिवारमा प्रशस्तको जीवन, प्रशस्तको कुराहरूले भरिजाओस् भने यदि तपाईँ चाहनुहुन्छ, यदि कुनै कठिनाइ नआओस् 2026मा, कसलाई मनपर्छ कठिनाइ? कसलाई मनपर्छ अशान्तिको जीवन? कसलाई मनपर्छ घरिघरि हस्पिटल धाउनु? कोही हुनुहुन्छ यहाँ घरिघरि हस्पिटल जानु मन पराउनु हुने? कोही हुनुहुन्छ घरिघरि बेडिङ बोकेर हस्पिटलमा एडमिट हुनु चाहनुहुने? अपरेसन गर्न कोही चाहनुहुन्छ? कोही चाहनुहुन्न। घरमा रुखा सुक्खा एकदम पैसै रुपियाँ नभएको, झगडै मात्र भएको कोही चाहनुहुन्छ? अशान्ति एकदम, छोराछोरीले भनेको नसुनेको, एकदमै घरमा अशान्ति नै अशान्ति भएको कोही चाहनुहुन्छ? कोही चाहनुहुन्न। दिनरात मासु पाकेको नै चाहनुहुन्छ अनि खुसी जीवन नै चाहनुहुन्छ। यो चाहिँ एउटै कुराले हुन्छ। 2026मा तपाईँको जीवनमा प्रशस्त अनुग्रह परमेश्वरको बगेको चाहनुहुन्छ भनेदेखिलाई चाहिँ नि, परिवारमा शान्तिको कुराहरू बगेको चाहनुहुन्छ भनेदेखिलाई, यदि परिवारमा प्रशस्तको कुरा र खुसियाली आनन्दको कुरा बगेको चाहनुहुन्छ भनेदेखिलाई 2026मा चाहिँ तपाईँले परमेश्वरको वचनलाई रिसिभ गर्नुहोस्। परमेश्वरको वचन बाहेक अरू कुनै कुरामा जीवन छैन। छैन, कुनै कुरामा पनि जीवन छैन प्रिय। त्यही कारण परमेश्वरको वचनलाई कदर गर्नु, परमेश्वरको वचनलाई रिसिभ गर्न चाहिँ हृदय चाहिन्छ। त्यस्तो हृदयहरूलाई खोजिरहेको छ प्रभुले। म यति ग्यारेन्टी भन्छु, 2026 तपाईँको व्यर्थमा जाँदैन यदि तपाईँले परमेश्वरको वचनलाई चाहिँ कदर गर्नु र रिसिभ गर्नु थाल्नुभयो भने। आमेन। तपाईँ भरेर पोखिनुहुन्छ। आमेन, आमेन। अस्ति मैले भने 2026 तपाईँको बितेको थाहा हुँदैन, तपाईँलाई कहिले गएछ भनेर थाहा हुँदैन। तपाईँको सब कुरामा उन्नति हुन्छ, तपाईँलाई रोग पनि लाग्दैन, तपाईँलाई दुःखै पर्दैन, तपाईँलाई टेन्सनै हुँदैन तपाईँलाई घरमा। आमेन। टेन्सन, त्यो फिक्री, ओहो, भित्र दुख्ने, त्यो भित्र निराशाको कुराहरू तपाईँको परिवारमा हुँदैन। 2026 डरलाग्दो आशिषको वर्ष है। आमेन। वचन रिसिभ गर्नेहरूको लागि त, वचन रिसिभ गर्नेहरूको लागि 2026 चाहिँ डरलाग्दो आशिष प्रभुले लिएर आउँदै हुनुहुन्छ परिवारमा, व्यक्तिगत जीवन। यो म बोलेको होइन, पवित्र आत्माले म भित्रबाट त्यही भन्नु लगाउनु हुँदैछ। आमेन, आमेन। तपाईँले रिसिभ गर्नुहोस्। 2026 चाहिँ साह्रो आशिषित कुरा छ, साह्रो आशिषित इयर छ तपाईँको लागि, तपाईँ अनि हाम्रो लागि। परमेश्वरले सक्दो आशिष लिएर खनाउँदै हुनुहुन्छ हाम्रो जीवनमा। त्यो रिसिभ गर्ने हृदय चाहिँ चाहिएको छ। आमेन, आमेन। इजिकियललाई परमेश्वरले भन्नुभयो, इजिकियलको जीवनमा चाहिँ परमेश्वरको हात पर्नु साथै उसको जीवनमा त रुखो सुखो पो आयो भन्दैछ यहाँ। एकदम घटी कमी, एकदमै सुक्खा जमिनमा परिराखेको छ, हड्डीहरू फुटेको टुटेको, त्यो पनि मान्छेको त्यो लडाइँ परेर सायद त्यो मरेको मान्छेहरू। अलिकति तल पढ्दै गयो भने त्यो चाहिँ इजरायलीहरू हो भनेर हामी पाउँछौँ। इजरायलीहरू मरेको थियो त्यहाँ लडाइँ गरेर।
पुरा मरेको मान्छेको चाहिँ अब हड्डी सड्डी सुकेको फुटेको टुटेको। परमेश्वरको हात पर्नु बित्तिकै, इजिकियलको जीवनमा परमेश्वरको हात पर्नु बित्तिकै त्यस्तो ठाउँमा पो लानुभयो अरे। उसले त हामी त सोच्छौँ नि परमेश्वरको अनुग्रह अथवा परमेश्वरको के अरे हात पर्नु बित्तिकै हाम्रो जीवन चाहिँ केमा जान्छ? प्रशस्त र आशिषमयमा जान्छ, शान्तिमा जान्छ, आनन्दको कुराहरूमा जान्छ। तर यहाँ रुखो सुखोमा जाँदैन। कतिचोटि सुन्नुहोस् है, कतिचोटि हाम्रो जीवनमा यस्तो घटी कमीको जीवन, घटी कमी परिवारमा आउँछ, जीवनमा एउटा परिस्थितिको रुखा सुक्खा खालको एउटा अभावको घटी कमी भएर हामी कोही बेला जान पर्छ नि। त्यति बेला यो हामीले कहिले सम्झिनु हुन्न कि हुँदैन कि परमेश्वरको अनुग्रह चाहिँ ममा छैन भनेर। यो चाहिँ हामीले कहिले सम्झिनु हुँदैन कि परमेश्वरको अनुग्रही हात चाहिँ मेरो जीवनबाट हटेछ भनेर कहिले सम्झिनु हुँदैन। हामीले यो सम्झिनुपर्छ कि परमेश्वरले मेरो जीवनबाट ठुलो अचम्मको उदेकको काम गर्न लाग्नुहुने रहेछ। जब पनि एउटा विश्वासीको परिवारमा, एउटा व्यक्तिगत जीवनमा नि एउटा घटी कमीको कुराहरू आउँछ नि, कोही बेला याद छ, एउटा बलुवा जस्तो, एउटा मरुभूमि जस्तो जिन्दगी जिउनुपर्छ। कोही बेला टेन्सन, फिक्री, रोग, बिमार, त्यो पनि अभावको कुराहरू, अशान्तिको कुराहरू परिवारमा हामी जिउनुपर्छ। कोही बेला त्यस्तो भएर जानुपर्छ। कोही बेला नचाहँदा नचाहँदै पनि त्यस्तो समय भएर हामी कोही बेला जानुपर्छ। त्यो समयमा चाहिँ सुन्नुहोस् है, हामीले चाहिँ परमेश्वरले चाहिँ मेरो प्रार्थना सुन्नु छोड्नु भएछ भनेर चाहिँ, परमेश्वरको अनुग्रही हात चाहिँ मबाट हटेछ भनेर चाहिँ हामीले सम्झिनु हुँदैन। हामीले चाहिँ यो सम्झिनुपर्छ, परमेश्वरले चाहिँ यो बातमा चाहिँ परमेश्वरले मेरो जीवनबाट बढी काम गर्नु लाग्नुहुने रहेछ। आमेन। परमेश्वरले केही न केही ठुलो अचम्मको काम चाहिँ मेरो परिवार अथवा मेरो जीवनमा गर्न लाग्नु हुनु आँटेको रहेछ,
आमेन।
गर्न लाग्नु भइराखेको रहेछ।
आमेन।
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 कोही बेला हामी त ओहो मेरो प्रार्थना सुने, म सङ्गति गइनँ भनेर होला, वचनको जीवन पनि छैन नि त, छोराछोरी पनि त्यस्तै छ, बुढा पनि प्रार्थना गर्दैन, बुढी पनि त्यस्तै छ, छोराछोरी पनि बरालिएर कता कता जान्छ, चर्च पनि जाँदैन, अन्त प्रार्थना कहाँ सुनै हुन्छ भनेर हामीले त्यस्तो सम्झिन्छ क्या। तर होइन, परमेश्वरलाई त्यस्तोसँग मतलब छैन। त तपाईँ त्यो टाइममा चाहिँ तपाईँको जीवनबाट के शक्तिशाली काम प्रभुले गर्न चाहनुहुन्छ भनेर सम्झिनुपर्छ। आमेन।
आमेन।
त्यो समयमा चाहिँ तपाईँको जीवनबाट चाहिँ परमेश्वरले केही न केही ठुलो बढी काम गर्न आँट्नु लाग्नु भएको छ है भनेर चाहिँ सम्झिनुपर्छ हामीले।
आमेन।
आमेन। हालेलुया।
हालेलुया।
इजिकियललाई परमेश्वरले भन्नुभयो, अलिकति 3मा त, 2मा, त्यसभित्र सबै हाडहरूका वरिपरि घुमी नसकुन्जेल उहाँले मलाई त्यसका चारैतर्फ पठाउनु भयो। तिनीहरूले त्यो मैदान ढाकेका थिए, ती असङ्ख्य थिए, यति बिघ्न थिए भन्दैछ अब त्यो हड्डीहरू, औ ती साह्रै सुकेका थिए। 3मा यसरी भन्छ, उहाँले मलाई भन्नुभयो, ए मानिस, के यी हाडहरू फेरि जीवित हुन सक्छ? अब कति असम्भवको कुरा छ। अब यो हाडहरू, यो टुटेको फुटेको हड्डीहरू जो मरिसकेको छ, सुकिसकेको छ, के यो फेरि जीवित हुन सक्छ भनेर परमेश्वरले इजिकियललाई सोध्दैछ। इजिकियलले यसरी भन्छ, मैले जवाफ दिएँ, हे परमप्रभु परमेश्वर, केवल तपाईँले मात्र यो जान्नुहुन्छ। उहाँले मलाई भन्नुभयो, यी हाडहरूलाई अगमबानी गरेर भन्, हे सुकेका हाड हो, परमप्रभुको वचन सुन। सबैले भन्नु न, परमेश्वरको वचन सुन। मैले अघिदेखि भन्दैछु, यहाँ पो आएछ। परमेश्वरको वचन सुन भन्नुहोस् न। परमेश्वरको वचन सुन्नु चाहिँ कति शक्तिशाली कुरा रहेछ, हेर्नुहोस् त।
यहाँनिर एउटा हार हड्डीलाई इजिकेललाई अगमबानी गर, परमेश्वरको वचन भन, सुनाइदे भनेर भन्दैछ। यिनीहरूलाई भन कि परमेश्वरको वचन सुन। आमेन।
आमेन।
उहाँले मलाई भन्नुभयो, यी हारहरूलाई अगमबानी गरेर भन, हे सुकेका हार हो, परमप्रभुको वचन सुन।
आमेन।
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 अब सुन्नुहोस्, त्यो रुखा सुक्खाबाट जिन्दगीबाट जाँदै गर्दै नि त्यो घटी कमी भएर, घटी कमीको समयबाट हामी पार भएर जाँदै गर्दाखेरि चाहिँ त्यो समयमा हामी चुप्प लागेर चाहिँ बस्नु हुँदैन रहेछ। त्यो समयमा चाहिँ हामीले चाहिँ नि त्यो शून्यतालाई, त्यो मरुभूमिलाई चाहिँ, त्यो असफलताको कुराहरूलाई, त्यो सुक्खा मरुभूमि जस्तो जिन्दगीमा चाहिँ हामीले परमेश्वरको वचन बोल्नु पर्ने रहेछ।
आमेन।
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 परमेश्वरको वचन चाहिँ त्यसमा हामीले बोल्नु पर्ने रहेछ।
आमेन।
हालेलुया।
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 परमेश्वरको वचन बोल, भनिदे, परमेश्वरको वचन सुन भनेर भन भनेर चाहिँ इजिकेललाई परमेश्वरले बताउँदै हुनुहुन्छ। तपाईँले पनि सुनाइदिनुहोस्। हेलो, तपाईँले पनि सुनाइदिनुहोस्। मसँग भन्नुहोस्, म पनि मेरो परिवारमा आएको बाधा र विघ्नलाई, रोग र बिमारको कुराहरूलाई, अभावको कुराहरूलाई, अशान्तिको कुराहरूलाई परमेश्वरको वचन सुनाइदिन्छु।
सुनाइदिन्छु।
ल, भयो त अब। आमेन।
आमेन।
के यो शक्ति छ नि त सबैले परमेश्वरले दिनुभएको, परमेश्वरले दिनुभएको। सुनाइदिनुहोस्। अब तपाईँले प्रोक्लेम गर्नुभएको छ है, मुखबाट पनि भन्नुभएको छ, वचन सुनाइदिन्छु। यहाँ सुन्नुहोस् है, वचन चाहिँ नि, हेलो, एकछिन सुन्नुहोस् न, यहाँ कस्तो आशिषित कुरा छ कि बन्द गरौँ हुन्छ?
आमेन।
जाउँ है घर। म यहाँ सकिनँ सही बोल्दैछु, खोकी लाग्यो। के पो भन्दै थिएँ?
परमप्रभुको वचन सुनाइदिन्छु।
सुनाइदिनुहोस् घरको अशान्तिको कुराहरूमा, अभावको यसो रित्तो डालोहरूमा। ए परमेश्वरको वचन सुन, त वालेट प्रशस्त रूपमा भरिनेछस्।
आमेन।
रित्तो वालेटहरूमा त्यसरी परमेश्वरको वचन सुनाइदिनु। तपाईँको ब्याङ्कको कसको रित्तो छ? हात उठाउनुहोस् त। जसको चाहिँ 2000देखि बेसी छ प्लिज हात उठाउनुहोस्। निकैको रहेछ। एकछिन एकछिन हात उठाइराख्नुहोस्, शर्माउनु छैन यसमा। त्यो पनि नि एउटा मरुभूमि हो, त्यहाँबाट तपाईँलाई प्रभुले लाँदै हुनुहुन्छ। अनि यसमा चाहिँ हामीले परमेश्वरको वचन सुनाइदिनुपर्छ। अब हात उठाउनुहोस् त, कसको 2000देखि कम छ त्यसको मात्रै उठाउनुहोस् है, बेसी हुनेको चाहिँ ठिकै छ। तर पनि तपाईँ चाहनुहुन्छ 10,000 दिनुको चाहनुहुन्छ, अझै भरेको चाहनुहुन्छ भने उठाउनुहोस्। ल सबैले नै उठाउनुहोस्, सबैलाई नै चाहिएको रहेछ। कसको एसबिआईमा छ? आफ्नो आफ्नो ब्याङ्क, कहाँ कहाँ कुन चाहिँ कुन चाहिँ ब्याङ्कमा तपाईँले खाता खोल्नु भएको छ त्यो ब्याङ्क सम्झिनुहोस्। अब UCO bank, Canara bank, Axis bank, अर्को एसबिआई, एसबिएस, जहाँ जहाँ छ नि तपाईँले सम्झिनुहोस् अनि मसँग भन्नुहोस्, हे सुन रित्तो ब्याङ्क, म तँलाई परमेश्वरको वचन सुनाउँछु, त लाख रुपियाँले भरिनेछस्। येशूको नाममा लाख लाखले त ब्याङ्क भरिजानेछस्। येशूको नाममा मलाई, मेरो परिवारलाई तैँले सक्दो प्रशस्त गरेर पाल्नेछस्। आमेन। आमामा। अब घडी चाहिँ साँच्ची रेला होइन है, मैले त्यो रेलामा भनेको होइन नि। फेरि तपाईँले जतिले विश्वासमा रिसिभ गर्नुभयो नि, 2026 भित्र हेर्नुहोस्, तपाईँको ब्याङ्कमा लाख रुपियाँ पस्छ, लाख रुपियाँ पस्छै पस्छ। यो तपाईँ छाया होइन होला। प्रभु असम्भवलाई सम्भव पार्नुहुन्छ। यहाँ आएपछि हामीले नेपाल्दै जानुपर्छ कि। पास्टर न्याम्बा विश्वास गर्नुभयो त्यस्तोले होइन, मैले विश्वास गरेँ। आमेन। पक्का विश्वास गरेँ मैले, किनभने बोलेर त फ्यासै त्यो के अरे त्यो एउटा केयरलेस प्रकारले तपाईँले बोल्नुहुन्छ नि, त्यसले काम हुँदैन। केयरलेस प्रकारले तपाईँले त्यो मुखले मात्रै ए, मेरो हात पनि यति उठाएर मेरो त्यो एसबिएसमा लाख रुपियाँले भनिन्छ त्यो भन्नुभयो भने चाहिँ नि दिल्लगी गर्नुभयो, तपाईँले पत्याउनु भएन परमेश्वरको वचनलाई। अनि परमेश्वरको वचनलाई नपत्याउनेले नि परमेश्वरले पत्याउनु हुन्न फेरि। परमेश्वरको वचनले नि पत्याउँदैन। वेटको एकदम शक्तिशाली वचन हो। अनि रेला थटा खेलवाट होइन परमेश्वरको वचन। खेलाइची गर्नुहुन्छ, खेलाइचीमै उडिजान्छ। के भन्छ बाइबल हिब्रूले? विश्वास बिनाको काम मरेतुल्य हो। अब तपाईँले बोल्दै गर्दाखेरि चाहिँ नि त्यसमा फ्यासै मेन्जो भन्नु त तपाईँले मेन्जो तरिकाले बोल्नुभयो भने, खेलाइची प्रकारले बोल्नुभयो भने नि त्यो खेलाइचीमै उडिजान्छ। तर तपाईँले नि बोल्दै गर्दा परमेश्वरको वचन चाहिँ सुनाइदिँदै गर्दाखेरि चाहिँ त्यो रुखा सुक्खा जिन्दगीमा सुनाइदिँदै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ विश्वास, आशा, परमेश्वरको शक्ति मिलेर पक्का काम हुन्छ। आमेन। 100% त्यसले केही न केही गरेर छोड्छ। तर तपाईँको त्यो रेला हुँदैन, त्यो जिस्किँदै बोलेर हुँदैन। यो अरिजिनल कुरा पनि तपाईँले यसरी उचाल्नुहोस् कि अरिजिनल कुरा चाहिँ कुराको वेट हुन्छ सामानको, तर डुप्लिकेटको नि त्यस्तो वेट हुँदैन, खोक्रो हुन्छ त्यो खोक्रो, त्यो काम लाग्दैन। घरमा ल्याउनु भयो भने पनि त्यो एक दुई दिन चल्छ र बिग्रिहाल्छ। तर अरिजिनल जेबेलको ल्याउनुहोस् त, इभको बक्स ल्याउनुहोस्। यो के को? औजा। औजाको चाहिँ फेरि कम्पनी पुरा ब्रान्डेड कम्पनी हो। यो मभन्दा जेठो बक्स हो, मभन्दा जेठो बक्स हो यो। भाइहरूलाई फेरिदिउँ भने फेर्नु मान्दैन, अब यही होस् भन्छ। ऊ यतापट्टिको बक्स छ नि दुलो परेर माथि निस्किन्छ, माथि छुको छ, तर पनि यो बच्दैछ। एक्सक्युज मी, सुन्नुहोस् है, मैले भन्न खोजेको कुरा चाहिँ परमेश्वरको वचन बोल्दै गर्दा चाहिँ नि त्यो शक्तिशाली दुई धारे तरवारमा बोल्दै गर्दा तपाईँको वचनमा चाहिँ त्यो चाहिँ विश्वास र आशा अनि त्यो एउटा भित्र ज्ञान र बुद्धि होइन, तर आत्मामा लपेटेर विश्वासमा लपेटेर चाहिँ त्यो जब जान्छ नि मुखबाट निस्केर, त्यसले काम निश्चय गर्छ। आमेन, आमेन। अनि त्यो चाहिँ खेलाइ चाहिँ एकछिन गर्दैन त्यसले काम। तपाईँले एउटा मात्रै बोल्नुभयो शक्तिमा भनेदेखिलाई, विश्वासमा भनेदेखिलाई त्यसले एउटा मात्र काम गर्दैन। तर तपाईँले एउटाको लागि बोल्नुभयो, त्यसले हजारौँ काम गरेर आउँछ। आमेन। रेला चाहिँ गरेर होइन, सिरियस।
प्रभु येशू ख्रीष्ट पनि त्यो लाजरसको कब्रस्तान अगाडि बसेर, लाजरस हो, सरम आउँदैन क्या, सानो स्वरमा सबै इजरायलीले यहुदीहरूले सुन्छ कि भनेर, लाजरस तिमी जीवितै छौ भने उठेर आऊ न। सरम त लाग्यो भन्यो भएछ नि। त्यो लाजरस त्यो कुहिएर गनाएर पनि त्यो कहिले उठ्थेन। तर प्रभु येशू ख्रीष्ट यसरी उठ्नुभयो, अधिकारमा खडा हुनुभयो, शक्तिमा पहिला खडा हुनुभयो। स्वर्ग उघ्रेको थियो पहिला, उसको विश्वास र परमेश्वरको महिमा चाहिँ उसको माथि ओर्ली आएको थियो। अनि येशूले भन्नुभयो, ए लाजरस, त्यो चिहानबाट बाहिर निस्केर आइज। यस्तो शक्तिमा बोल्नु पर्यो। मान्छेले सुन्छ कि के पो भन्छ कि भनेर हामीले परमेश्वरको वचन खेलठट्टा गरेर बोल्यौँ भने खेलठट्टै भएर जान्छ। तपाईँले पनि त्यसरी नै येशू जस्तो खडा भएर मान्छेले जेसुकै भनोस्, उठेर भएन भने भएन, फेरि दोबारा बोल्छु, त्यो दोस्रोचोटि बोल्छु, तेस्रोचोटि बोल्छु, तर परमेश्वरको वचन चाहिँ जीवित छ, परमेश्वरको वचन चाहिँ शक्तिशाली छ। मैले पुजेको परमेश्वर, मैले विश्वास गरेको परमेश्वर चाहिँ सर्वशक्तिमान परमेश्वर हो। उहाँमा चाहिँ सबै कुरा सम्भव छ, उहाँले चाहिँ काम गर्न सक्नुहुन्छ भनेर जब तपाईँ खडा भएर विश्वासमा बोल्न थाल्नुहुन्छ, तपाईँको घरमा निश्चय नै प्रशंसाको कुराहरू आउँछ। तपाईँको परिवारको सबै अशान्तिको कुराहरू हटेर जान्छ, टलेर जान्छ, टेन्सनहरू सबै दूर भएर जान्छ। तर नम्रता अनि त्यो सुन्दरता, त्यो खुसी, त्यो आनन्दको कुराले परिवारमा बास गर्नु थाल्छ।
आमेन।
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 हालेलुया।
हालेलुया।
देखाइदिनुहोस् न हौ। हेलो मण्डली, देखाइदिनुहोस् न हौ परमेश्वर जीवित हुनुहुन्छ भनेर। आमेन।
आमेन।
यस्तो इजिकेलको जीवनको जत्रो जत्रो काम गरौँ न हौ।
आमेन।
मोसाको जत्रो जत्रो जीवनमा काम गरौँ न हौ। मोसाले कत्रो कत्रो काम गरे।
आमेन।
देखाइदिउँ न संसारलाई कि हाम्रो परमेश्वर चाहिँ अझै पनि जीवित हुनुहुन्छ।
आमेन।
उहाँ शक्तिशाली हुनुहुन्छ।
आमेन।
20 वर्ष 30 वर्ष भइसक्यो, अहिलेसम्मको विश्वासमा काम गरेको। कति आमाहरूले भनेको सुन्नुभएको, मेरो त प्रार्थनाले नै हो नि। आमेन।
आमेन।
मेरो त भएको थिएन कि, मेरो बदलेको थिएन, मेरो यस्तो लथालिङ्गै थियो, मैले जब प्रार्थना गर्नु थालेँ भयो।
आमेन।
यस्तो गवाई खोइ 2026मा यस्तो थुप्रो गवाईहरू निकालेर ल्याउन भुट्टु चुट्टु। आमेन।
आमेन।
हेलो, परिवारलाई देखाइदिउँ न हौ, तपाईँको प्रार्थनाले एउटा शक्तिशाली विश्वासले एउटा केही शक्तिशाली काम गरेर देखाइदिउँ न हौ।
आमेन।
देखाइदिउँ न नानीहरूलाई परमेश्वर जीवित हुनुहुन्छ भनेर।
आमेन।
देखाइदिउँ न हाम्रो ज्वाइँहरूलाई,
आमेन।
हाम्रो छोरीहरूलाई, हाम्रो नाता नातिनीहरूलाई देखाइदिनुहोस् न हौ परमेश्वर जीवित हुनुहुन्छ भनेर।
आमेन। आमेन।
परमेश्वरले काम गर्न सक्नुहुन्छ भनेर। Let's do it, let's देखाइदिनुहोस् छोराछोरीहरू, यो जवान भाइ बहिनीहरू देखाइदिनुहोस्।
आमेन।
Come on, let's do it.
amen.
संसारमा हुँदा देखाउनुपर्छ, स्वर्गमा त सबले देखाउँछ, सबले सक्छ स्वर्गमा त, किनभने परमेश्वर नै त्यहाँ हुनुहुन्छ।
आमेन। आमेन।
संसारमा हुँदा देखाइदिउँ न हौ, तपाईँले गर्न सक्नुहुन्छ।
आमेन।
बहिनी सुन्नुहोस्, भाइ तपाईँले गर्न सक्नुहुन्छ, हजुर सुन्नुहोस् है, तपाईँले गर्न सक्नुहुन्छ।
आमेन।
रेलामा चाहिँ होइन, एकखेप चाहिँ विश्वासमा खडा भएर भन्न थाल्नुहोस् त, सुनाइदिनुहोस् त परमेश्वरको वचन।
आमेन।
त्यो रित्तो डालोहरू भरिन थाल्छ।
आमेन।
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 एउटा बक्सा र सानो गोद्रेज छ अरे कोठामा, सानो गोद्रेज, त्यो पनि तपाईँले किन्नु भएको उहिले किन्ने इच्छा छ तपाईँको ठुलो, त्यो के काठ भन्छ, भुटान काठको ठुलो भुटान प्लाईको ठुलो ठुलो गोद्रेज कोठामा किन्ने इच्छा छ। इच्छा त सबैको हुन्छ नि त। अनि तपाईँको सानो त्यो पहिलाकै त्यो चुच्चो भएको टिभी छ अझै पनि कोठामा। तपाईँलाई चाहिँ मन चाहिँ छ भित्र तपाईँको कोठामा ठुलो फ्ल्याट टिभी लाउने, स्मार्ट टिभी ठुलो। तपाईँ ठुलो बेडमा राजा रानी जस्तो सुत्ने इच्छा छ, तर तपाईँको भुइँमा सुतेको तपाईँ वर्षौँ भयो। हेलो, तपाईँ भुइँमा सुतेको वर्षौँ भयो। तपाईँ त्यही के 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 बज्दै गरेको बेडमा सुतेको, फेर्छु फेर्छु भनेको तपाईँले धेरै भयो, तपाईँले फेर्नु सक्नु भएको छैन। कोठामा कलर गर्छु, घर कलर गर्छु भनेर सोच्नु भयो, कहिले भएन। अलिक सिरियस भएर विश्वासमा खडा भएर बोल्न थाल्नुहोस्, कोठामा भन्न थाल्नुहोस् त्यो कुरा, रुखा सुक्खाको त्यो अभावमा तपाईँले भन्न थाल्नुहोस्, येशूको नाममा वचन सुनाइदिनुहोस्, यहाँ चाहिँ म ठुलो भुटान प्लाइ भएको गोद्रेज ल्याएर राख्छु। सुन भित्ता तयार हो, सुन कोठाहरू तयार हो, किनभने अब सामान भरिँदैछ, राम्रो राम्रो सामानले। भजन सङ्ग्रह 127ले त्यही भन्छ त, तिमीहरूको कोठा चाहिँ राम्रो राम्रो सामानले भरिनेछ। आमेन। भन्नु चाहिँ पर्यो, सुनाइदिनु चाहिँ पर्यो। त्यो यहाँ छैन, होइन, यहाँ छैन, लु यहाँ छैन, सुनाइदिनु पर्यो। येशूको नाममा यो भित्ता जत्रो टिभी, सुन वचन। तपाईँ कति रेला भित्र हाँस उठ्दै होला होइन, तपाईँको लागि हाँसो नै दिन्छु त्यो जिन्दगी। सुन भित्ता, रित्तो भित्ता सुन, म तँलाई परमेश्वरको वचन सुनाउँछु। यहाँनिर चाहिँ ठुलो प्रोजेक्टर लाग्नेछ यीशुको नाममा। भाइहरू चाहनुहुँदैन प्रोजेक्टर बाहिर ठुलो, ताली बजाउनु अनि। प्रोजेक्टर खेलाउने चाहिँ युज गर्ने त तपाईँहरू नै हुन्छ त। आमेन चाहिँ भनेन भने कसरी प्रोजेक्टर आउँछ? त्यो पनि दरिलो आमेन है, त्यो खेलाइचीको आमेन होइन। आमेन। ठुलो टिभी आएछ घरमा, शून्यता त्यस्तो त्यो रुखा त्यो यो एलिसाले देख, सरी इजिकेलले देख्दै गएर त्यो हड्डीहरू, खोपरीहरू, त्यस्तो खोपरीहरू छ होला नि त घरमा पनि, रुखा सुक्खा छ नि त होइन। सिलिन्डर भर्नेको कहिले भरेको, बाहिर पकाएर खानु भइरहेको होला कतिले, सक्यो सिलिन्डर रित्तो भएको, बिग्रेको ग्यास बिग्रेको कति दिन भइसक्यो होला घरमा, एउटै लुगा लगाएको कति वर्ष भइसक्यो होला, जुत्ता लगाएको कति वर्ष भइसक्यो होला होइन। मासु नखाएको दिन छैन होला, क्रिसमसमा त खाएकै भयो। त्यस्तो रित्तो कोठाहरू, रित्तो घरहरू छ भने वचन सुनाइदिनुहोस्, 2026मा भरिनेवाला छ। आमेन, आमेन। वचन चाहिँ सुनाइदिनुपर्छ है, किनभने वचन चाहिँ मान्छेले सुन्ने मात्र होइन। परमेश्वरको वचन चाहिँ नि हामीले बोलेको तपाईँ र मैले मात्रै सुन्छौँ, तर परमेश्वरको वचन जब तपाईँले बोल्नुहुन्छ त्यो एउटा नाजुक एउटा ढुङ्गाले पनि सुन्छ। किनभने परमेश्वरले भन्नुभयो, हे मोशा, जा त्यो चट्टानमा गएर मेरो वचन भनेर त्यहाँनिर तैँले एकपल्ट त्यो हिर्का, त्यहाँबाट चट्टानबाट पानी निस्किन्छ। मोशाले गयो, यस परमेश्वर जो यस सारा सृष्टिको मालिक हुनुहुन्छ, उसको अधिकारमा जीवित परमेश्वरको नाममा यो सबै तिर्खाएकाहरूलाई, ए चट्टान, तँबाट म पानी निकाल्छु। ट्याङ्गै गायो पानी, पर यस्तो मिठो पानी, शीतल पानी। आम्मामामामा। वचन सुन्छ, वचन नि कान नभएकोले पनि सुन्छ, पालन पनि गर्छ। बरु कान नभएकोले पो सुन्दैन त, कान भएकोले पो सुन्दैन त, कान भएकोले पो पालन गर्दैन त।
बरु कान नभएकोले पालन गर्छ। परमेश्वरको आत्मा पानी माथि माथि हिँड्नुहुन्थ्यो अरे। परमेश्वरले भन्नुभयो अन्धकारमा, हे अन्धकार उज्यालो हुइजा। हेर्नु त, मान्छेले सुनेको थियो, एउटा अन्धकारले पनि परमेश्वरको वचनलाई सुनेर उज्यालो ल्यायो। हे समुद्र दुई भाग हुइजा। परमेश्वरको वचन चाहिँ पानीले पनि सुन्दो रहेछ। अनि चेलाहरूले यसो भनेछ त, कस्तो हो उहाँ त, को हो साँच्ची नै? पर उहाँको वचन त अरे आँधी हुरीले पनि सुन्दो रहेछ। सुन्छ तपाईँको? सुन्छ, साँच्ची सुन्छ। त्यसै नानीको आमाहरू गर्भवती भएको हो परमेश्वरको वचनले पो बनाएको। त्यसै क्यान्सर जस्तो रोगहरू निको भएको परमेश्वरको वचन सुन्छ नि क्यान्सरले। क्यान्सरले सुन्नु सक्छ, त्यो नाथो माटो र ढुङ्गाले सुन्नु सक्छ भनेदेखिलाई तपाईँको पतिले सुन्नु सक्दैन, श्रीमानले सुन्नु सक्दैन? तपाईँको घरमा कराउन थाल्न सुनाइदिनुहोस्, परमेश्वरको जीवित वचन सुन, आजदेखि तैँले अशुद्ध खानपिन गर्न छोड्नेछस्। भन्नु चाहिँ पऱ्यो, हाँसेर हुँदैन। अब सुन न, एउटा वचन बोल्छु ल तिमीलाई, आजदेखि तिमीले प्रभुको वचन, ए म तिमीलाई वचन बोल्छु, तिमीले आजदेखि खानु छोड। सिरियस ब्रिङ फेथ, विश्वासलाई जन्माउनुहोस्। पहिला घुट्नामा जानुहोस्, शक्तिशाली बन्नुहोस्, 1 घन्टा 2 घन्टा प्रार्थना गर्नुहोस्, उठ्नुहोस्। परमेश्वरले सामर्थ्य दिनुहुन्छ तपाईँलाई। त्यहाँबाट भन्नुहोस्, खाएर आएको छ भने पनि, सुन, म तँलाई वचन सुनाउँछु परमेश्वरको, कराएरै भन्नुहोस्, येशूको नाममा अबदेखि उपरान्त भित्रभित्र वचन सुन, भित्र मुटु कलेजो सुन, भित्र इच्छा गर्ने हृदय सुन। अबदेखि मेरो पतिले अशुद्ध खानपिन खाने छैन, छुने पनि छैन, सुँघ्ने पनि छैन।
Amen.
बोल्नु, परमेश्वरको वचन सुनाइदिनु। त्यही कारण परमेश्वरले यहाँ भन्दैछ, हे इजिकियल, जा र त्यो हाड र हड्डीहरूलाई मेरो वचन सुनाइदे।
Amen.
परिवारमा वचन सुनाइदिनुहोस्। जो कमजोरी छ त्यसलाई परमेश्वरको वचन सुनाइदिनुहोस्।
Amen.
त्यो भरिन थाल्छ। भोलिको दिनमा हेर्नुहोस्, तपाईँलाई नाघेर जान्छ है तपाईँको श्रीमानले आत्मिक क्षेत्रमा।
Amen.
तपाईँले पो प्रार्थना गर्नु हुँदैन। तपाईँको पति श्रीमान चाहिँ तपाईँले वचन बोल्नु थाल्नुभयो भने श्रीमानले तपाईँको प्रार्थना गर्नु सुरु गर्छ। अनि जुन श्रीमानले परिवारमा बसेर प्रार्थना गर्न थाल्छ, घरमा बसेर प्रार्थना गर्न थाल्छ, त्यो घर शक्तिशाली हुन्छ।
Amen.
त्यो परिवार शक्तिशाली हुन्छ।
Amen.
अघि बिहान अकुले मिठो कुरा भन्दै हुनुहुन्थ्यो, मलाई बडो भित्र कत्रो म आफै आशिषित भएँ त्यो कुराले। उहाँले भन्नुभयो, म भित्र कोठामा जहाँ सुत्छु त्यहाँ प्रार्थना गर्दिनँ, म एउटा पिरा लगेर गएर सिटिङ रुममा गएर घन्टौँ प्रभुसँग प्रार्थना गर्न थालेको छु। उहाँले यो कुरा भन्नुभयो, मेरो भित्र मलाई कत्रो आशिषित भएँ म। आमेन। आमेन। तपाईँ जब प्रार्थना गरेर वचन बोल्न थाल्नुहुन्छ, तपाईँको परिवारमा निश्चय शक्तिशाली काम हुन्छ।
Amen.
आमेन।
Amen.
अब 2026 त्यही त भन्दैछु त म त, तपाईँको श्रीमानहरू तपाईँको अगाडि जान्छ आत्मिक क्षेत्रमा। आमेन।
Amen.
अगाडि गएर प्रार्थना गर्ने व्यक्ति हुन्छ।
Amen.
आमेन।
Amen.
छोडिन्छ है आत्मिक क्षेत्रमा छोडिनु चाहिँ सबभन्दा डरलाग्दो बिमारी हो नि। सुन्नुभयो? आत्मिक क्षेत्रमा छोडिनु, पछाडिनु चाहिँ सबभन्दा ठुलो रोग हो। तपाईँले भन्नुहुन्छ होला, मैले त्यसको भन्दा दुई तला बढाइदिएँ। तपाईँले भन्नुहुन्छ होला, त्यसको भन्दा मैले दामी दामी स्कुलमा पढाएँ मेरो नानीहरू। तपाईँले भन्नुहुन्छ होला, मैले दामी दामी खाँदैछु, लाउँदैछु, त्योभन्दा देखाइ देखाइ। भलै तपाईँ शारीरिक क्षेत्रमा अगाडि जाँदै हुनुहुन्छ होला, आत्मिकी क्षेत्र चाहिँ छोडिनु हुँदैन। आत्मिकी क्षेत्रमा जो पछाडिन्छ त्यो सबभन्दा कमजोरी र रोगी हो। आमेन। सक्नु आँटे। उहाँले मलाई भन्नुभयो, यी हाडहरूलाई अगमबानी गरेर भन्, हे सुकेका हाड हो, परमप्रभुको वचन सुन, परमप्रभुको वचन सुन। छोराछोरीलाई त्यही भन्नुहोस्, परमेश्वरको वचन सुन, त ज्ञानी हुनेछस्। परमेश्वरको वचन सुन, त क्लास 12 पास हुनेछस्। त परमेश्वरको वचन सुन, तेरो विवाह हुनेछ। परमेश्वरको वचन सुन, तेरो रोग निको हुनेछ। परमेश्वरको वचन सुन, त बदलिनेछस्। परमेश्वरको वचन सुन, तेरो जीवन परिवर्तन हुनेछ। परमेश्वरको वचन सुन, त प्रशस्तको जीवन जिउनेछस्। यी हाडहरूलाई परमप्रभुको यो बाणी छ, म तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। म तिमीहरूलाई नसाहरूले भरिदिनेछु, तिमीहरूमा मासु भरिनेछ र छालाले ती मासुलाई ढाकिनेछ र तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। औ तिमीहरूले म नै परमप्रभु हुँ भन्ने जान्नेछौ। उहाँले आज्ञा गर्नुभए झैँ मैले अगमबानी कहन लागे। इजिकियल चुप लागेर बसेको भए आज त्यो हड्डीहरूमा जान जीवन आउँथेन त। आज हामीले वचन सुन्यौँ नि, अब चुप लागेर बस्यौँ भने तपाईँको परिवारमा जस्तोको त्यस्तै हुन्छ। बोल्नु थाल्यो भने, परमेश्वरको वचन सुनाइदियो भने मात्रै त्यहाँ काम हुन्छ, काम हुन्छ है। वचन चाहिँ सुनाउनुपर्छ। तर औ जब मैले अगमबानी गरेँ तब त्यहाँ हुरुरुरुरुरुरु आवाज आयो अरे। ठुलो मैदानमा पुरा हावा आयो अरे त्यहाँनिर, र ती हाडहरू एक अर्कासँग जोडिन लाग्यो अरे। आमेन। अघि नै त्यो टाउकोहरू कता थियो, हातहरू कता थियो, हड्डीहरू क्या, मुर्खुट्टाहरू। त्यो ठुलो हावा आएपछि एउटा हात जसको हातमा गएर टाउकोहरू जोडिन थाल्यो अरे।
आमेन।
कथा होइन है यो, सत्य घटना हो, बाइबलमा लेखेको कुरा साँच्ची नै भएको हो यो। कस्तो भयो होला अब है, तपाईँहरू म त फेरि भाग्थ्यो होला। काम हुँदै गर्दा झन् भाग्नु हुँदैन। कतिले अब तपाईँले प्रार्थना गर्नु, वचन बोल्नुहुन्छ, झन् एक बोतल खाने दुई बोतल खाएर आउँछ, त्यति बेला भाग्नु हुँदैन। सोच्नुपर्छ कि काम हुँदैछ। आमेन। तपाईँको ब्याङ्कमा अघि बोल्नु भएन वचन, अब 2000 पनि सकिन्छ, रित्तो जिरो हुन्छ। यो सम्झिनु हुँदैन कि ला खोइ भएन भनेर। काम हुँदैछ। आमेन। काम हुँदैछ। 2000 रोकेको बुझाइराखेको थियो, त्यो 2000 सकिन्छ नि, त्यहाँबाट लाख छिर्नु थाल्छ। काम हुँदैछ भनेर सम्झिनुपर्छ। आमेन। काम चाहिँ हुँदैछ भनेर सम्झिनुपर्छ। यहाँनिर इजिकियल चाहिँ भटभटभट जोडिँदै गर्दा प्रभु भनेर लुकेर भागेको भए त्यो फेरि पनि जस्तोको त्यस्तै हुन्थ्यो। तर इजिकियलले अझै लगातार परमेश्वरको वचन बोलेको बोलेकै, बोलेको बोलेकै। आमेन। तब तल गएर यसो भन्छ, त्यो हड्डीहरूमा नपरौँ, त्यो हड्डीहरू सुन्नुहोस् हौ, हेलो, हड्डीहरूमा त्यो नसाहरू त्यहाँ आफै उत्पन्न हुन थाल्यो। त्यहाँबाट त्यहाँ मासुहरूले ढाक्नु थाल्यो, पट पट फुटेको मासुहरू आउँदै जोडिनु थाल्यो।
मासुहरू जोडिन थाल्यो, नाकहरू मुखहरू बनिन थाल्यो। ठुलो सेना त्यहाँ खडा भयो भन्छ बाइबलले। आमेन, हालेलुया। अनि त्यो मासुहरूले भरेर मात्रै त्यो जीवित थिएन, एकछिन यस्तै थियो। फेरि अगमबानी गर, सास हालिदिन्छु म त्यहाँनिर। अनि त्यहाँनिर फेरि पनि जब परमेश्वरले भन्नुभयो, हे मासुहरू तिमीहरू जीवित हो, म तिमीहरूमा सास हाल्दैछु। आमामामामामा, एक सा एक धुलो टकटकाउँदै उठ्नु थाल्यो। साँच्चीकै घटना पो त हो, त दन्ते कथा होइन यो। आमेन भन्नुहोस् न। खडा हुनु थाल्यो सबै। कस्तो भयो होला है, अब्बी मान्छे मरेको, त्यो पनि अघि हड्डी थियो, अहिले त खडा हुँदैछ भनेपछि चाहिँ नाथो परिवारमा आएको समस्याहरू दूर हुँदैन, नाथो परिवारमा आएको त्यो अशान्तिहरू टुक्रा टुक्रा भएर जाँदैन। परमेश्वरको वचन बोल्नु थालेपछि चाहिँ तपाईँको भण्डार भरिँदैन र? हालेलुया।
हालेलुया।
तपाईँलाई थाहा छैन होला, तपाईँले परमेश्वरको वचन बोलेको बोलेको विश्वासमा गर्नुभयो भने त्यसरी नै त्यहाँनिर एउटा ठुलो तपाईँको ब्याङ्कमा त्यहाँनिर राखेको तपाईँको त्यो खातामा, तपाईँको त्यो जहाँ चाहिँ पैसा राख्छ त्यो ठाउँमा, त्यो बक्सामा चाहिँ हल्लिन्छ क्या। त्यहाँबाट त्यहाँनिर आफै नि पैसा भरिन थाल्छ, रकम भरिन थाल्छ, त्यहाँ उत्पन्न हुन थाल्छ। कहाँबाट कहाँबाट त्यहाँनिर तपाईँको लाख रुपियाँ थुप्रिन थाल्छ। सेना खडा भयो त। हालेलुया,
हालेलुया।
आमेन।
आमेन।
म यो कम्ती मण्डली देखेर, आज कम्ती आएको मण्डली देखेर नि हामी रिसाउनु हुँदैन, हामी निराशा हुनु हुँदैन। हामीले यो जान्न पर्छ कि आउनेवाला दिनमा परमेश्वरले यो कोठाहरू भर्दै हुनुहुन्छ। म अगमबानी गर्छु, हाम्रो मण्डली भरेर पोखिनेछ। म अगमबानी गर्छु, बाहिरभित्र आँटी नआँटी हुनेछ। म अगमबानी गर्छु, हाम्रो मण्डलीको अगुवाहरू प्रार्थना गर्ने योद्धा हुनेछ। म अगमबानी गर्छु, सुन्नुहोस्, मण्डलीहरू घुट्नामा जाने हुनेछ। म अगमबानी गर्छु, हाम्रो आराधक छोराहरू चाहिँ अब 2026मा चाहिँ आत्माले भरिनेछ। पवित्र आत्माले भरेर नि यिनीहरूको जीवनबाट बोल्दाखेरि गाउँदाखेरि आगो निस्किनेछ। हालेलुया। यिनीहरूको जीवनबाट बजाउँदा र गाउँदा यिनीहरू हिँड्दाखेरि नि एउटा शक्ति र एउटा महिमा बग्नेछ। हालेलुया। हाम्रो बाबुहरू नि एक सय एक बाबुहरू, नपत्याउँदो बाबुहरू चाहिँ प्रार्थनामा खडा हुनेछ। सबैभन्दा आत्मिक क्षेत्रमा बलियो हुनेछ। आमेन। हाम्रो आमाहरूको प्रार्थना बढेर जानेछ। अगमबानी गर्छु म, हरेक आमाहरू चाहिँ प्रार्थनाको योद्धा आमाहरू हुनेछ। सुकेको हाडहरू, सुकेको त्यो प्रार्थनाहरू फेरि पनि नयाँ शक्तिमा उब्जनी हुनेछ। आमेन। हालेलुया। आमेन भन्नुहोस्। रिसिभ गर्नुहोस्। हरेकको परिवारमा परमेश्वरले नयाँ काम गर्नुहुनेछ। आमेन। म अगमबानी गर्छु, तपाईँको नानी छोराछोरीहरू चाहिँ 2026 भित्र चाहिँ डिफ्रेन्ट आशिषित छोराछोरी देख्नुहुनेछ। तपाईँले थाहै पाउनुहुन्न, अरे यसको बानी बेहोरा कस्तो दामी, कस्तो राम्रो सुध्रेर आयो यो। तपाईँ वचन बोल्नुभयो। म अगमबानी गर्छु, हरेकको छोराछोरीहरू ज्ञानी र बुद्धिमानी हुनेछ अनि हरेकको छोराछोरीहरू चाहिँ आज्ञाकारी हुनेछ। आमेन।
आउनुहोस्, हामी आफ्नो स्थानमा खडा हुनेछौँ। मैले वचन यहीँ राखेँ, अझै थियो, अझै थियो, मैले यहीँ राखेँ।